तपाईँहरूको नेतालाई त बालेन्द्र शाह अहिलेका प्रधानमन्त्री सबैका नेता हुन्, उहाँले देशद्रोही, हेर्नुहोस् त कस्तो शब्द चलाएको।
हो।
यो त प्रधानमन्त्री त सबैका प्रधानमन्त्री हुन् नि, काङ्ग्रेस, एमाले, माओवादी, त्यसपछि आएर एमाले, सबैका त प्रधानमन्त्री हुन्, सारा नेपालका प्रधानमन्त्री हुन्।
हो। हो। हो।
तर उहाँको अभिव्यक्ति चिप्लिएको छ, उहाँले चिप्ल्याउनु भयो, चिप्लिनु भयो, उहाँले माफी माग्नुपर्छ, सबैको सामु आएर माफी माग्नुपर्छ भन्नुभयो। तर आज मात्रै बालेन शाहले के भन्नुभयो भने म सदनमा आएर माफी माग्दिनँ, म केही पनि गर्दिनँ भन्नुभयो। तर उहाँको ट्याग चाहिँ के आयो भने खरानी ग्याङका लिडर हुन्, जेनजी आन्दोलनमा टेकेर टाउकोमा टेकेर बनाएको सरकार, हाउयाको सरकारले म मान्दिनँ, सम्पत्ति शुद्धिकरण गर्न मलाई खोज्दैछन्, के मेरो डढेको घरको खरानी लिएर जाऊ, यो सरकारदेखि म डराउँदिनँ भन्नुभयो त केपि ओलीले।
होइन, यो त किनभने आज उहाँहरू कति सिट जति लगभग छ एकचोटि भनिदिनु होला मलाई। 25 सिट जति छ उहाँको एमालेको लगभग।
एमालेको ठ्याक्कै 25 हो, काङ्ग्रेसको 38।
ओहो, अब हिजो त्यत्रो चाहिँ बहुमत ल्याएर आएको सरकार, हिजो त्यत्रो जनताको पपुलर सरकार आज 25 सिटमा बस्नुको कारण के हो त? उहाँको स्पष्ट अभिव्यक्तिले नै हो यो है। र नेपाली जनतालाई जुन खालको अभिव्यक्ति दिएर उहाँले जहिले पनि एउटा हली बनाउने अभिव्यक्ति दिने, भेडा बनाउने अभिव्यक्ति दिने, यही कारणले गर्दाखेरि पनि तपाईँ त्यत्रो ठुलो चाहिँ सिटबाट 25 सिटमा झर्नुभएको कारण त्यही नै हो। एउटा कुरा चाहिँ के सोच्नु भने तपाईँलाई चाहँदाखेरि चाहिँ नङदेखि कपालसम्म सबैको एक्सरे गर्नुपर्ने, एउटै व्यक्तिलाई 18-20वटा मुद्दा लगाइदिनु पर्ने होइन, अनि तपाईँले चाहिँ सम्पत्ति शुद्धिकरणको विवरण बुझाउनु नपर्ने होइन।
हजुर
र हो, no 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 no, यो हुनै सक्दैन।
पर्दैन, किन बुझाउने यो सरकारले, किन बुझाउने हामीले भन्नुभयो।
तपाईँको नङदेखि कपालसम्मको एक्सरे गर्नुपर्छ अत्याधुनिक मेसिनबाट क्या। यो पुरानो मेसिनले तपाईँको एक्सरे राम्रोसँग निकाल्न नसक्छ, ननिक्लिनु सक्छ। त्यस कारणले अहिलेको अत्याधुनिक मेसिन भनेको चाहिँ साँच्चीकै हाम्रो प्रधानमन्त्री बालेन शाहको टिम नै हो। उहाँहरू रामायण पढेर अहिलेको प्रधानमन्त्री भएको होइन, क्यारिम चेस खेलेर प्रधानमन्त्री भएको होइन, जनताको मत लिएर जानुभएको प्रधानमन्त्री हो। त्यस कारणले गर्दा तपाईँको अभिव्यक्तिलाई हो भनेर भन्नुपर्ने अवस्था चाहिँ छैन।
यो सरकार मान्दिनँ भन्नुभयो उहाँले, कानुन मान्दिनँ, म यो सरकार मान्दिनँ, मलाई के मलाई लिएर जान्छु भने मलाई त के भन्नुभयो उहाँले, सुन्नुभएको छ तपाईँले?
नो, त्यो त उहाँको नो।
रातको 2 बजे आएर मलाई के अपराधी जस्तो थुन्नुमा मात्र लागेको छ यो सरकार, मलाई कसरी सिध्याउनु मात्र लागेको छ भन्नुभयो त।
यो देश लुट्ने बालेन र रवि हो। रातको 2 बजे उहाँहरू चाहिँ कहाँ पुग्नु भएको थियो त? देशलाई चलाउने 35 वर्षसम्म कसले हो? रवि र बालेन अजयले हो। उहाँहरूले चलाउनु भएको होइन। उहाँहरूले शासन चलाउँदाखेरि त उहाँहरूले त राणा शासनभन्दा चलो गरेर राखेर लादेर राखेको थियो नि त। अनि रातको 2 बजे जबकि नेपाली जनताले उहाँलाई विश्वास गरेको छ कि हाम्रो सभापतिको जिम्मा हामी लिन्छौँ, उहाँको लागि हामी जेल बस्न तयार छौँ भनेर हामी तयार छौँ त्यो बेलामा भनेपछि उहाँको घरमा रातको 2 बजेसम्म पनि गएर उहाँले तेरो अन्तिम इच्छा के हो भनेर सोध्ने चाहिँ को त? कसको पक्षको मान्छे हो त? त्यो कुरा चाहिँ उहाँले हेरफेर गर्नु पर्दैन। हामीले उहाँको एक एक रेकर्ड हाम्रो मोबाइलमा पनि छ, हामीले टिपेर राखेका छौँ। त्यस कारणले गर्दा यो कानुनी राज्यमा कोही पनि छुट हुँदैन। उहाँको अभिव्यक्ति मान्न तयार हामी छैनौँ। उहाँको नङदेखि कपालसम्मको एक्सरे हुन्छ, एक्सरेले भ्याएन भने सिटी स्क्यान पनि हुन्छ। रोग लागेको छ भने त्यो रोगको क्लियर उपचार पनि यो सरकारले गर्छ। यति भन्न चाहेँ मैले।
होइन, राष्ट्रघातीले गर्न सक्दैन नि त। राष्ट्रघाती देशद्रोही जस्तो व्यक्तिहरूले सीमाको विषयमा 1 इन्च, 1 सेन्टिमिटर, 1 इन्च पनि मिचेको छैन। यस्तो नालायक शब्द बोल्ने, यस्तो गर्ने भन्नुभयो त हेर्नुहोस् त।
तपाईँलाई म एउटा कुरा के भनौँ भने नि, भएको सीमा चाहिँ जोगाउनु पर्छ क्या। भएको राज्यलाई चाहिँ व्यवस्थापन गरौँ पहिला, भएको नेपाललाई व्यवस्थापन गरौँ, त्यसपछि हामी सीमामा पुग्छौँ। अर्को कुरा, प्रधानमन्त्रीज्यूले जुन हिसाबको स्टेटमेन्ट दिनुभयो रोस्टमबाट, उहाँले के भन्नुभएको छ भने भीमकाया देश चाइना होला, भीमकाया देश इन्डिया होला, सानो दुई ढुङ्गाको तरुल साँच्चीकै नेपाल होला। त्यसमा हाम्रो सीमामा हामी बसेको साँझमा चाहिँ हाम्रो बाख्राले गएर भारतको घाँस खाला, भारतको बाख्राले आएर हाम्रो घाँस खाला, यहाँको किलो उतापट्टि छ, उताको किलो यतापट्टि होला। यो चिज भनेको दुई पक्षीय, दुई पक्षीय नभएर त्रिपक्षीय। अझ तपाईँलाई उहाँले के भन्छ, ब्रिटिस सरकार, ब्रिटिसको पनि केही राखेर हामी यसको कुरा गर्छौँ र साँच्चीकै हाम्रो मिचेको भए हामी फिर्ता ल्याउँछौँ, उहाँहरूको मिचेको भए हामी उहाँलाई दिन्छौँ। होइन के चाहिँ कुरा गर्यो भने क्या।
तर राष्ट्रवादी नेताले यस्तो भन्नु मिल्दैन नि, राष्ट्रवादी नेताले यस्तो भन्नु मिल्दैन।
अनि
बालेन शाहले भन्नुभयो, चिप्लिनु भयो उहाँ।
छोडिदिनु न, उहाँले के चाहिँ गतिलो भनेको थियो त पहिलादेखि? उहाँले भनेको कुरा राइट भएको भए आज उहाँको 182 सिट किन आएन त? जनता कसको पक्षमा छ? त्यस कारणले म के भन्छु भने तपाईँहरूको भ्रामिक कुराहरूले गर्दाखेरि, तपाईँहरूको मनगणन्ती कुराले गर्दाखेरि त्यो कुरा आजको विज्ञ जनताले बुझिसक्यो। त्यस कारणले तपाईँहरू जतिको नेताले गठबन्धन गरेर 2 किलोमिटरको गठबन्धन गरेर पनि केही हुनेवाला छैन। जब जनताको गठबन्धन भइसकेपछि 2/3को सरकार रासोपामा आएको, कुनै क्यारिम चेस खेलेर आएको होइन। त्यस कारणले यहाँहरूलाई के म भन्न चाहन्छु भने तपाईँहरू 5 वर्ष कुर्नुहोस्, 5 वर्ष कुर्नुहोस्।
आला काँचा, यस्ता आला काँचा लैतडीहरूले, आला काँचाहरूले देश बनाउँछन्, कानुन बनाउँछन्, त्यहाँ त रेस्लिङ गर्न गएका भनिरहेछन्।
हो,
फेरि
धन्यवाद, यो प्रश्नको लागि एकदम धेरै धेरै धन्यवाद। तर तपाईँलाई म के भन्छु भने एउटा इन्जिनियर लिएर आउनुहोस्, एउटा झारफुक गरेर ल्याउने झाँग्री गर्नुहोस्। झाँग्रीको उमेर 60 वर्षको रहेछ, इन्जिनियरको उमेर 22 वर्षको रहेछ। अब इन्जिनियरले गर्ने काम त्यो झारफुक गरेर गर्छ कि गर्दैन? मैले के भनेको यो उदाहरण भने यो सबै रामायण पढेर गएको मान्छेहरू थियो हिजो चाहिँ सरकार चलाउनलाई। अब विज्ञ, साइन्टिस्ट, डक्टर, इन्जिनियरको लेभल अहिले कहाँ छ भन्दा सरकार चलाउने ठाउँमा छ। अब उनीहरूको कुरा हामी सुनेर बसिदिनु पर्ने, सुनिदिनु पर्ने?
त्यो पढेर गएकोले हुँदैन, राजनीति गर्नु पर्यो, ढुङ्गा हान्न पर्यो सर, यहाँनिर टायर बाल्न पर्यो, इँटा हान्न पर्यो, यस्तो गरेर राजनीतिको जग बसेर गएको मान्छे हुनु पर्यो नि।
छोडिदिनुहोस्। ए हो, म त्यही भन्छु, चाहिएन, No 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 no, चाहिएन मलाई फोहोरी खेल चाहिएन।
इन्जिनियरलाई के थाहा भन्नुभयो त तपाईँहरूलाई?
7 घन्टासम्म रोस्टममा बसेर माइक बोकेर बस्ने भाषणले यो देश बनेको भए 35 वर्ष होइन, 35 वर्षको सुरुवातमै बनिसक्थ्यो। भनेपछि भाषणले रामायण पढेर गीता पढेर देश बन्ने होइन। रामायण गीता भनेको चाहिँ हामीले एउटा आस्था राख्ने हो। देश चाहिँ साइन्टिस्टले बनाउँछ, वैज्ञानिकले बनाउँछ। त्यही वैज्ञानिकहरू अहिले देशभित्र छन्। मलाई मजा त के लागेको छ भने भौतिक तथा पूर्वाधारमा हेरौँ, तपाईँको चाहिँ श्रम मन्त्रालयमा हेरौँ, तपाईँको चाहिँ स्वास्थ्यमा गएर हेरौँ, हरेक मन्त्रालयमा गएर विज्ञको टिमहरू बसिराखेको छ। ल त्यो विज्ञको टिमलाई यहाँ राख्नुहोस्, अनि अहिलेको पुरानो नेतालाई 5 जना राखिदिनुहोस्, त्यहाँ 10जना लगाएर राखिदिनुहोस्। यिनलाई एकजना विज्ञ ल्याएर 1 to 1 प्रश्न गर्नुहोस्, देश कसरी बन्दो रहेछ, देश बनाउनलाई के गर्नुपर्ने रहेछ, अनि थाहा हुन्छ। तपाईँले खिच्नु भएको मोबाइल एकछिन
ए सर, अजय सर, तपाईँ आफ्नो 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 पार्टीको कुरालाई नढाड्नुहोस् के, तपाईँ नछेड्नुहोस्।
पार्टी छोडिदिनुहोस्, पार्टी कुरै नल्याउनुहोस्।
तपाईँहरूको नेताहरूले राजनीति गर्न जाने छैनन्।
अजय श्रेष्ठ नो, म भन्छु जहिले पनि
तपाईँको नेताहरू न लिपुलेक पुगेका छन्, न कालापानी पुगेका छन्, न कुनै सिमानामा पुगेका छन्, कतै पुगेका छैनन् भनेर तपाईँलाई आरोप लगाइरहेछन्। तपाईँ आज आएर ढाकछोप गर्ने तपाईँको नेताहरूको
तपाईँ नचाहिने कुरा, तपाईँ पनि त्यो नेताभन्दा कम मानसिकता भएको मान्छे त मलाई लागेन जसले तपाईँले प्रश्न सोध्नु भएको छ। तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने
होइन। मैले प्रश्न सोधेँ होइन, मलाई उहाँहरूले भनेको प्रश्न तपाईँकोमा राख्दैछु।
ठिक छ, धन्यवाद तपाईँले राखिदिनु भयो। एउटा लिपु लेक चाहिँ इन्डियाको सीमामा बसेको ठाउँ हो र आज लिपु लेकको बारेमा हिजो माइतीघर मण्डलामा हामीले पनि केही शब्दहरू उठाएको थियौँ र त्यहाँको मान्छेले हामीलाई रिक्वेस्ट गरेर फोन गरेर प्लिज तपाईँ लिपु लेक आउनु भएको छैन, लिम्पिया धुरा आउनु भएको छैन, यहाँको पीडा तपाईँहरूलाई थाहा छैन, माइती घरमा कराएको जस्तो सजिलो हुँदैन।
हो,
यदि तपाईँले माइती घर मण्डलामा यो लिपु लेक हाम्रो हो, तुरुन्तै हामीलाई चाहियो भनेर स्टेटमेन्ट तपाईँहरूले दिनु त हुन्छ, देशको लागि राम्रो त हो, तर अहिले तुरुन्तै नुन तेल सबै हाम्रो बन्द गरिदिन्छ। त्यो बेलामा हामीलाई तपाईँले हेर्ने कि नहेर्ने? तपाईँले अभियान उठाउनुभन्दा पहिला यो कुरा चाहिँ बुझिदिनुहोस्, हामी भोक भोकै मर्नेछौँ भनेर उहाँहरूले भन्नुभएको छ क्या, त्यो पीडा चाहिँ बुझ्ने कि नबुझ्ने? त्यस कारणले मैले के भनेको छु भने सबै कुराको संयन्त्र मिलाउन छेउबाट लिपु लेक जहाँ जहाँ कालापानी उहाँको बोर्डरमा भएका नेपालीहरूलाई पहिला सुरक्षित त गराउनु पर्ला, पहिला उहाँहरूको चाहिँ खानपिनको व्यवस्था त गर्नु पर्ला राज्यले। अनि एकैचोटि हामी बोल्दिनँ यो सबै हामी हो भनेर उहाँहरूले त्यहाँबाट दिनचर्या गरेको चिज बन्द भइदियो भने कसले हेर्छ? सबभन्दा पहिला भएको राज्यलाई व्यवस्थापन गरेको छ त अहिले। तपाईँले अहिले हेर्नुहोस् त, यो 35 वर्षभित्र जुन खालको विकृति ल्याएर जनतालाई भ्रामिक कुराहरू दिएर खालि अल्मलाएर राख्ने, देश चाहिँ खोक्रो बनाएर राखेको छ।
कसले बनायो खोक्रो?
त्यस अब मैले होइन होला, तपाईँले होइन होला, रविले होइन होला, बालेनले होला, यो देश त कसले बनाएको छ त? उहाँहरूले होइन, यो सत्ता उहाँहरूले चलाएको होइन। त्यस कारणले उहाँले यस्तो खालको दलदलमा लगेर फसाएको छ, त्यो चिजलाई जिरोबाट बनाउनु पर्नेछ। आज म तपाईँलाई एउटा कुरा के भन्छु भने मेरो घरको दराज चाहिँ मैले पुरानो खालको दराज थियो, त्यसलाई मैले नयाँ बनाउनु पर्ने थियो, काठपात चाहिँ मैले त्यसको चाहिँ युज गर्नुपर्ने थियो। अब मैले यसो मिस्त्रीलाई मैले सोधेको यो किन यसो गरेको भनेर सोधेँ भने त्यो काठपात भत्केको किला निकाल यहाँ गर उहाँ गर गर्दा टाइम लाग्छ, टाइम लाग्दाखेरि एकदम निकै टाइम लाग्छ। त्योभन्दा पहिला फ्रेस काठहरू ल्याउँ र हामीले अर्को दराज बनाउँ न, यो चाहिँ छिटो पनि हुन्छ, पैसा पनि सस्तो पर्छ भनेर भन्नुभयो। त्यस्तै यो देश पनि बिग्रेको दराज जस्तो कि यसलाई खोल फिटिङ गरेर फेरि बनाऊ,
देश दराज जस्तो होइन होला, देश त दराज भएको छैन, देश त आफ्नो ठाउँमा ठिक छ होला नि।
हो यसको मेटेरियलहरू चाहिँ क्या बन्नुपर्ने चिज चाहिँ कच्चा पदार्थहरू चाहिँ।
कच्चा पदार्थ
त्यस कारणले अहिले चाहिँ अप टु डेट आएको चिजहरूलाई हामीले युज गरेर तल 0 डिग्रीबाट काम गर्नुपर्ने छ। यो कुरा सबै फालेर तलबाट ल्याउनलाई त निकै गाह्रो पर्छ। मैले हिजोको दिनमा के भनेको थिएँ भने बागमतीको फोहोर सफा गरेर हुँदैन, केही छिन त सफा हुन्छ। जब सुन्दरी जलबाट गजगज आएको फोहोरले त्यो बागमतीलाई फेरि फोहोर बनाउँछ। त्यस कारणले सुन्दरी जलको मुहान चाहिँ झाडु लाउनुपर्छ भनेको थियो नि, आज मुहान त झाडु लगाएको छ, केन्द्रीय सरकार त सबै बनिसकेको छ।
हजुर छ।
अब हामीले त्यो बनिसकेपछि अब बिचको यो फोहोर मैला चाहिँ कहाँ थियो भनेदेखि तपाईँको स्थानीय सरकारमा आउँदैछ। त्यस कारणले हामीले स्थानीय सरकार भनेको साँच्चीकै यो बागमतीको विष्णुमतीको फोहोरहरू चाहिँ सर्लक्क क्लियर गरेर बनिसकेपछि बल्ल त्यो मुहानबाट अब सफा पानी आउँछ। त्यसपछि हामीले यो पहिला ल्याएको बगाएको फोहोरहरू पनि क्लियर गर्दै लानुपर्छ भन्नु खोजेको कारण यही नै हो। त्यस कारणले यो 35 वर्ष बिग्रिएको देशलाई चाहिँ 35 मिनटमै तपाईँहरूले नखोज्नु। यो खुट्टा तान्ने मान्छेहरूलाई विरोधको नाममा विरोध मात्रै गर्ने क्या, सेतोलाई पनि भर्खरै कालो भन्ने, कालोलाई पनि खैरो भन्ने, यो चाहिँ उहाँहरूको राजनीतिक भाषा हो। हेर्नुहोस् होइन, यो भाषाले देश बन्दैन। यसपालि हाम्रो सभापतिज्यूले के भनेको छ भने हामी फोहोरी राजनीति गर्न आएको होइनौँ, 5 वर्ष यो देशलाई बनाउनु पर्नेछ। त्यस कारणले म के भन्दैछु भने हिजो 2 नम्बर क्षेत्रबाट उठेको एउटा उम्मेदवार हो म पनि, 14,020 मत दिएर पठाएको मान्छे मलाई पनि हो। तर म के भन्दिनँ भने साँच्चीकै अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालेको मान्छेको मात्रै काम गर्नुपर्छ भन्ने चाहिँ गलत होला नि त। हिजो चुनावको अघिल्लो दिनसम्म चाहिँ म पार्टीको मान्छे हो, जब चुनावको फाइनल भयो त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको सरकार ल्यायो, सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको भयो भने चाहिँ यो तमाम नेपालीको अभिभावक हो। त्यस कारणले हामी सबै मिलेर एकचोटि यो देश बनाउने कि नबनाउने त, यसमा सहयोग गर्ने कि नगर्ने त। अनि खालि तपाईँको त्यो हेर्नुहोस् त त्यहाँ बाँदरको जस्तो तरिका भइरहेको छ त्यो भित्र, तर केही अराजक व्यक्तिले आज 182 जना कति साइलेन्ट पिसमा हुनुहुन्छ होइन। र म एकदम हाम्रो खगेन्द्र सुनारजीको नाम म लिन चाहन्छु, एउटा मान्छे कमी भएको छ आज त्यो सांसद भवनमा, त्यो मै हो जस्तो मलाई लाग्छ। यदि म त्यहाँ हुन्थ्यो भने साँच्चीकै तिती करेलाको जुसको चाहिँ व्यवस्था गरिदिन्थेँ म त्यहाँ ढोकामै, किनभने टेम्पर हाई, मिटर हाई र केही त्यस्ता बाँदर प्रविधि भएका मान्छेले चाहिँ टेबल उचाल्ने, हान्ने, कि तपाईँहरूलाई मात्रै आउँछ त्यसरी हान्नलाई। हाम्रो चाहिँ पाखुरा छैन, हाम्रो चाहिँ बल छैन। अप टु डेट भर्सनको युवाहरू अहिले हामी गएको छौँ।
त्यो कुर्सी उठाउनुको हात, त्यहाँ कुर्सी उठाउनु पनि त कारण छ नि त। त्यहाँ कुर्सी उठाउनु, एकले अर्कालाई हिर्काउनु, संसद अवरुद्ध गर्नु पनि त्यो कारण छ अरे त नि। कारण बालेन शाहको नेतृत्वको सरकारले राम्रो काम गर्न सकेन, कुनै रिजल्ट दिन सकेन, त्यही भएर बालेन शाहलाई तह लाउनको निम्ति हामीले यो प्रतिक्रिया गरेको भन्नुहुन्छ।
सुन्दै झ्याउ लाग्छ क्या मलाई, तपाईँले यति धेरै भनिसक्नुभयो कि तपाईँले 35 वर्षमा नगरेको काम चाहिँ बालेन सरकारले 40 दिनमा गरेर देखाएको छ कि तपाईँले साँच्चीकै हिजोको यो सरकारलाई 5 वर्ष त कहिले पनि यिनीहरूको आएन नै होइन, र दुई वर्ष 6 महिना चल्दाखेरि पनि यिनीहरू विदेश भ्रमणमा व्यस्त, त्यहाँ आफ्नो नातावाद किर्तावाद फरिया साइनर ल्याएर भर्नमा व्यस्त, यिनीहरूले चाहिँ के के काम देखाउँथ्यो हामीलाई त्यो चाहिँ भनिदिनुहोस् पहिला होइन। अर्को काम चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले साँच्चीकै त्यो रोस्टरमा आएर बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। कहिलेकाहीँ यिनीहरूलाई किन बोलिराख्नु भने क्या, काम गर्ने सरकार गएको छ साँच्चीकै।
होइन, नियम कानुन अनुसार त जानु पर्ला नि त। प्रतिनिधि सभाको आफ्नै त्यो नीति नियमहरू छ, वर्षको के महिनाको पहिलो एकचोटि गर्ने।
अस्ति तपाईँहरूले कुदाएको भिडियो हो कि होइन? अस्ति तपाईँहरूले कुदाएको हो, किनभने प्रधानमन्त्रीले रोस्टमभित्र किन बोल्दैन? सांसद भवनभित्र प्रधानमन्त्रीले बोल्न पर्यो। प्रधानमन्त्रीसँग जवाब छ कि छैन? छैन होला, त्यही भएर निर्णय छ बोल्नु पर्छ भनेर तपाईँहरूले आवाज ल्याउँदै गरेको थियो नि। मैले भनेको छ कि तपाईँको यो क्यामेरा पनि किन त अन अफ अन अफ गर्नुहोस् न त। अहिले यो भिडियो राम्रो खिच्छ? खिच्दैन नि। यो टक्कै इन्टरभ्यू सकेपछि ट्याक्क अफ गर्ने होला नि त, यसको पनि सिस्टम होला। यस्तै सिस्टम प्रधानमन्त्रीको पनि होला नि त। टाइम आएपछि समय आएपछि टक्क बोल्छ। तर अहिले के चाहिँ भने जनतालाई आभास हुने गरी काम चाहिँ पहिला गरौँ, त्यो मेकानिजम सेट गरौँ। इन्जिनियर हुनुहुन्छ क्या, उहाँ विज्ञ हुनुहुन्छ क्या, त्यो टोली उहाँले खडा गरेको छ।
तर विज्ञ भएर नि भएन के अजय सर, विज्ञ भएर भएन के, देश चलाउनु भने राजनीति गर्न जान्न पर्छ रे।
कोही पनि त्यहाँ चक्की पिसेर गएको मान्छे छैन।
विज्ञले देश चलाउँछ न राजनीतिले चलाउनु पर्ने हो। शिक्षकले शिक्षा गर्ने हो, शिक्षक पढाउने हो। अब राजनीति गर्ने मान्छेले देश चलाउने हो भनिरहेको छ। तपाईँ जब विज्ञ विज्ञ इन्जिनियर भन्दै हिँड्नुहुन्छ, इन्जिनियरले देश बनाएको थाहा छ, जेलेन्स्की जस्तो हुन पुगिसक्यो भनेर बालेन शाहलाई दिइसकेको देख्नु न, खरानी ग्याङको लिडर भनेर तपाईँहरूलाई उपनाम दिइसकेको छ।
त्यसो भए त्यो आज एकछिन कोरियालाई एकताका नेपालले सहयोग गरे हो।
50 वर्ष अगाडि गरे हो।
यस, कोरिया आज कहाँ पुगेछ? चाइना त्यो अवस्थामा पुगेछ। चाइना कहाँ पुगेछ? के त्यहाँ रामायण पढेर त्यस्तो भयो? राजनीति गरेर त्यस्तो भयो? भ्रष्टाचार गर्ने मान्छेलाई तुन्द्रुङ तुन्द्रुङ झुन्डाइदियो, विकृति हुनु गरे दिएन, सुशासनमा देश चलाइदियो। जब उहाँको करको दायरा क्लियर गरेर एउटा खाकामा टक्क ल्याएर राख्यो, राखेपछि लिकेज र भ्रष्टाचार काहीँ पनि नभएपछि देश बन्द रहेछ नि त। अहिले पनि साँच्चीकै भनिने हो भने अहिले हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री केपि ओलीजीले भन्नुभयो, म यिनीहरूको शासन मान्न तयार नै छैन, म यो खरानी लगाएर बुझाइदिएँ। त्यस्ता घटिया स्टेटमेन्ट दिएर हुन्छ? हामीलाई चाहिँ तपाईँको कानुन नङदेखि कपालसम्म लाग्नुपर्ने, हामी चाहिँ सानो कुरामा पनि जेल जानुपर्ने, हामीले चाहिँ सबै दिनुपर्ने, तपाईँले चाहिँ दिनु नपर्ने, तपाईँले दिनुपर्छ। यो कानुनमा सबैजना पस्ने हो घेराबन्दीमा। प्रधानमन्त्रीलाई पनि छुट छैन, रवि लामिछानेलाई पनि छुट छैन, अजयलाई पनि छुट छैन, यो पत्रकारलाई पनि छुट छैन। कानुनी दायरामा सबै बन्ने हो। कानुनको चक्की खुवाइसकेपछि तपाईँसँग रोग निक्लिएको छ भने त्यो रोगको उपचार गर्छ यो सरकारले। यो कुरा चाहिँ ढुक्क हुनुहोस्। यो जनतालाई मेनिपुलेट गरेर डाइभर्ट गरेर यो चल्दैन, यो चल्दैन। जनताले 2/3 मत दिएर पठाएको, 52 लाखले भोट दिएर पठाएको हो।
तपाईँहरू दुई तिहाईको मत नभन्नुहोस्, तपाईँहरू दुई तिहाईको मत नभन्नुहोस्।
अहिले
ओली बाले के भन्नुभयो थाहा छ तपाईँलाई? ओली सरकारले पोलिस हेर्नु भएको छ तपाईँले, चुनावको पोलिस 5-7 दिनसम्म जान्थेन। यो पोलिस के छ, चुनाव गरेर भोट हालेर गयो एकैछिन जान्छ, यो शङ्का छ यो चुनावमा भनेर भन्नुभएको छ। तपाईँले त्यो हेर्नु भएन त्यो भिडियो? तपाईँहरू शङ्का गरेर जो चुनाव जितेर आउने, त्यसो भए तपाईँहरू फेरि आफै ठुलो कुरो गर्ने भनेर भनिरहनु भएको छ त फेरि।
यो धेरै कुराहरू छ क्या। तपाईँको एकचोटि मेराडोनाले अर्जेन्टिनामा हातले गोल हान्यो क्या, त्यसलाई पनि सदर गरिदियो नि त होइन। तर गोल उत्कृष्ट थिएन क्या, जनतालाई मजा चाहिँ आएको थिएन, तर गोल त भयो, म्यान अफ the match उसले पायो, कप उसले जित्यो होला क्या। कहिलेकाहीँ चाहिँ खेल एउटाले जित्छ, मन अर्को खेलाडीले जित्छ क्या। यसपालि चाहिँ खेल पनि जितेको छ, मन पनि जितेको छ जनताको। त्यस कारणले गर्दा किन जितेको त भन्दाखेरि उहाँहरूले परिवर्तन, नो नो नो, त्यही त, त्यो यो तपाईँले भन्दै हुनुहुन्छ नि कृत्य गरेर जितेको छ भने तपाईँले प्रमाण प्रुफ ल्याएर दिनु होला कि एउटा कृत्य ल ल ल ठिक छ होइन, हामीले
कृत्य गरेर जितेको हो, कृत्य गरेर जितेको भन्नुभयो त, कृत्य गरेर जितेको। मलाई होइन, हामी त चुनावमै खटिएका छौँ। हिजो के भन्नुभयो केपी शर्मा ओलीले, कृत्य गरेर जितेको हो यो चुनाव जेनजीहरूको नाममा उ गरेर हुलदङ्गा गरेर हाँहुको टाइटुको सरकारले चलाइरहेको छ, यो सबै केही कुरामा मान्न तयार छैन भन्नुभयो।
एउटा चाहिँ के हुन्छ भने यो सर्प चाहिँ सबै सकिसकेको छ, तैपनि पुच्छर हल्लाइबस्छ अरे क्या। उहाँहरूको काम त्यही नै हो क्या। उहाँको त्यो चाहिँ रगतमा परेको चिज हो नि त। आफू कहिले पनि अरूसँग नझुक्ने, म खत्रै हुँ भन्ने, तर जनताले मूल्याङ्कन गरिसक्यो कि तिमी सिद्धिसकेका छौ, तिम्रो अस्तित्व नै छैन जम्मा।
भनेपछि ओलीको अस्तित्व छैन, एमालेको अस्तित्व छैन।
कसरी भयो त? उहाँको अस्तित्व भएको भए आज 25 सिट त 225 हुनुपर्ने थियो होला नि त। जनताले मूल्याङ्कन, मैले के भन्छु तपाईँलाई, त्यस कारणले पनि हामीले नेता भएर म पपुलारिटी म चाहिँ कमाउँछु, तर तपाईँ जस्तो 20जना मान्छेले ल्याएर पपुलारिटी कमाउने होइन। पपुलारिटी कमाउनलाई जनताको बिचमा जानुपर्छ क्या। त्यस कारणले मैले हाम्रो नेताहरूलाई पनि म बारम्बार भनिरहेको छु, म हाम्रो प्रधानमन्त्रीजीलाई पनि भन्छु, हाम्रो सभापतिज्यू त जानु नै हुन्छ, उहाँलाई त भन्नै पर्दैन। भनेको अर्थ कहिलेकाहीँ जनता समक्ष पनि पुग्नुपर्छ है। पपुलारिटी जनताबाट घट्नु हुँदैन। तपाईँको 20जना साथीहरूले घेराबन्दी गरेर तपाईँ महाराज, तपाईँ खतरा, तपाईँ जतिको मान्छे यो देशमा छँदै छैन मात्रै भनेर सुनेर बस्यो नि त। लास्टमा त भ्रममा कहाँ पर्नु भएको रहेछ भने जनतामा उहाँ सिद्धिसक्नु भएको रहेछ। त्यसको रिजल्ट चाहिँ 2082 को चुनावले देखाइदियो उहाँहरूलाई। भनेपछि उहाँले टाउको ठोकेर म यो गरेर पाउँछ? पाउँदैन। तपाईँको लागि टाइम छ, तपाईँले 2087 सालमा फेरि 5 वर्षको चुनाव भयो भने जनता समक्ष जानुहोस्, 220, 200, 138 लिएर आउनुहोस्, अनि तपाईँको अनुसार देश चलाउनु होला। अब यो सरकारले, यो सरकारको अवस्थामा जनताको म्यान्डेट अनुसारको यो देश चलाउँछ। कसैले टाउको ठोकेर, टेबल ठोकेर भित्तामा बजार हुनेवाला केही पनि छैन। जनताको भोट जितेर आउनुहोस्, यही भन्न चाहन्छु म।
भनेपछि केपी शर्मा ओलीलाई तह लाउनको निम्ति, केपी शर्मा ओलीलाई ठिक पार्नको निम्ति सुदन गुरुङै त अब आवश्यक परे हो त।
होइन, अब यस्तो छ, यो अलिकति
सुदन गुरुङै चाहिएको, सुदन गुरुङको एक्सनमा उत्रिनु पर्ने अवस्था हो अब।
हो, अब एकदम ठिक कुरा गर्नु भएको छ। यहाँ साँच्चीकै वास्तवमै हो भने मान्छेसँग रिलेसन बिल्डअप गरेको, अनि त्यसपछि अलिकति लचकता हिसाबले बोल्ने, अनि भाइ ताई यताउता बोल्ने, त्यो खालको साइन लगाएको मान्छेले गृहमन्त्रीमा काम गर्नु सक्दैन। हेर्नुहोस् है, एउटै व्यक्ति यस्तै खतरा निडर लिडर हिडर क्षमतावान व्यक्ति भनेको चाहिँ सुदन गुरुङ नै हो कि उसले राजनीतिको रोटी सेक्नै जानेको छैन, उसलाई त्यो चाहेको पनि छैन, लुकाउनु पनि छैन, बचाउनु पनि छैन। जो मान्छेले विष खाएको छ त्यो विष उसले क्लियर गरेर छोडिदिन्छ, त्यसलाई क्लियर गरेर त्यसको औषधि हो सुदन गुरुङ। त्यस कारणले गर्दाखेरि जनताले एकदम महसुस चाहिँ कहाँ गरेको छ अहिले भने पहिला प्रधान पिएमओबाट महसुस गरेको छ जनताले चाहिँ अहिले परिवर्तनको निमित्त अब गर्दैछ भन्ने कुरा सच्चा नेपालीले महसुस गरिसकेका छ। अर्को गृह मन्त्रालयबाट महसुस गरिराखेको थियो होइन, त्यसपछिको महसुस गर्ने भनेको श्रम मन्त्रालय अन्तर्गत हो होइन। यो चाहिँ लाइभली यो चाहिँ झ्याप्प जसले खाएको छ त्यसलाई झ्याप्प समाउने, भ्रष्टाचारलाई कारवाही गर्ने मन्त्रालय अन्तर्गत यो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको कामको तुरुन्तै त्यो निस्किने रिजल्ट निस्किने मन्त्रालय चाहिँ उनीहरू छ। त्यस कारणले अहिले अलिकति कता कता मान्छेलाई चाहिँ कस्तो खालको कन्फ्युज भयो भने गृह मन्त्रालय किन इस्ट्याब्लिस भएन, किन त्यो मन्त्रालय खाली राखेको छ, प्रधानमन्त्रीज्यूले चाहिँ अब कतातिर मात्रै हेर्ने होइन। त्यस कारणले गृहलाई चाहिँ छिटो इस्ट्याब्लिस गरेर धेरै भ्रष्टाचारीहरूले टाउको उठाइसकेका छ, धेरैले कालो धन लुकाउनेतिर लाग्छ। तर मलाई के लाग्छ भने म फेरि स्योर पनि भनिदिउँ, डिजिटल जमानामा लुक्दैन। यिनीहरू हिजो म्यानुअलमा चलाइरहेको थियो, खातामा चलाइरहेको थियो, ढड्डामा चलाइरहेको थियो, त्यो ढड्डालाई कुनातिर लुकाइदिए भयो, माटो पनि गाडिदिए भयो होइन। अब यो चाहिँ गाड्नु मिल्दैन कि यहाँबाट अपलोड भइसकेको चिज चाहिँ यो विश्वभरि पुगिसकेको छ। त्यस कारणले उहाँहरूले जति लुकाए पनि त्यो लुकिनेवाला छैन, ढिलै भए पनि। तर अब चाहिँ मजाले काम हुन्छ भन्ने मलाई लाग्छ।
जस्तै हिजो मात्रै बेलुका लगभग पुराना शिक्षकहरू जो शिक्षक कोटाबाट बिदा भइकन पनि राज्य कोषको लगभग 2 खर्ब जति 2 खरब जति पैसाहरू शिक्षकको बिदाको नाममा लुटेका रहेछन्। बालेन शाहको नेतृत्वको सरकारले हिजो मात्रै लगभग 10 करोड 54 लाख कि 64 लाख जति राज्य कोषमा दाखिला गरेको छ। के हुँदैछ यो खास? यो के रङ्गे हात पक्रिने काम बालेन शाहले गरिरहेको छन्, तर यहाँ काम गरेको छैन, देखेको छैन भनिरहेको छन्। के हो यो खास यो Ajay sir?
Please please please, Nepali सक्षम जनता, देशभक्ति छोराछोरी, बा आमा काका काकीलाई म के भन्छु भने, भन्न चाहन्छु भने, तपाईँ भ्रमको न्युजमा कोही पनि नजानु होला। र साँच्चीकै मैले यति धेरै विश्वास गरेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कहिले पनि घात एउटा इन्ची पनि गर्नुहुन्न। अर्को कुरा भनेको चाहिँ उहाँ आफै फुल सिटी स्क्यान गरेर आइसकेको मान्छे हुनुहुन्छ र तपाईँहरूले चाह्यो भने उहाँलाई चाहिँ स्क्यान गर्नु पनि सक्नुहुन्छ। त्यही भएर आफू खाँदैन, अरूलाई खान दिँदैन, जसले खाएको छ त्यसको राम्रो उपचार गर्छ, त्यसलाई दाग लागेको छ त्यो दागलाई क्लियर गर्ने प्रधानमन्त्री हुनुहुन्छ। उहाँको चाहिँ उहाँकै मन्त्रीमण्डलले जुन खालको कुरा हुन्छ उहाँहरूको मेकानिजममा बसेर अहिले चाहिँ स्टार्ट गरिरहेको छ। त्यस कारणले तपाईँको सबैभन्दा विकृति भएको चाहिँ साँच्ची नै यसो हेर्नुहुन्छ भने म अहिले पनि यसो छिर्छु, भित्र हेर्छु, यो सबै गर्ने भनेको ब्युरोक्रेसी कर्मचारी तन्त्र नै हो। 100% म मन्त्री भएर गएको छु, त्यहाँ कर्मचारीहरू हुनुहुन्छ, एउटाले यता अङ्कुश हालिदिन्छ, एउटाले यता यो हुँदैन, यो मिल्दैन भनिसकेपछि त्यहाँ अड्काइदिन्छ प्रधानमन्त्रीलाई या मन्त्रीलाई। यो चाहिँ यथार्थ कुरा हो। त्यस कारणले यो ब्युरोक्रेसी सफा नगरिकन हुँदैन। Neat and clean, neat and clean. यहाँ वास्तवमा भन्यो भने सम्पत्ति शुद्धिकरण या तपाईँको त्यो अभियोग लगाउनु पर्यो या उहाँहरूलाई पनि एक्सरे गर्नुपर्छ भने साँच्चीकै पिउनदेखि हाकिमसम्मलाई गराउनुपर्छ। मलाई त त्यो लाग्छ, किनभने उहाँहरूले साँच्चीकै उहाँहरूको स्यालेरी कति त 20,000, 30,000, 40,000, 50,000, त्यो 50,000 स्यालेरी उहाँहरूले घर ठहर्याउनु कि नठहर्याउनु? एउटा घर ठहर्याउँदा कति पर्छ? करोड करोडको बङ्गला उहाँहरूको पनि छ, गाडी यस उहाँहरूसँग पनि छ, उहाँहरूको छोराछोरी राम्रो स्कुलमा पनि पढ्छ। अब उहाँहरूलाई एकचोटि इन्कम सोर्स सोधिदिनुहोस् तपाईँले, उहाँको आम्दानी कति र राज्यबाट तलब खाएको कति र यो जम्मा भएका तपाईँको पुर्ख्यौली हो कि तपाईँले आएदेखि जब यहाँ पनि चप्पल पड्काएर आएकै पनि छन्, यहाँ काठमाडौँमा बसेर पढ्यो होला, सबै गर्यो होला, त्यसपछि उहाँले लोकसेवामा नाम निकाल्यो, त्यसपछि नेपाल सरकारको कर्मचारी भयो। तर कर्मचारी हुने बित्तिकै आम एउटा इमान्दारी मान्छेको चाहिँ बिचरा जस्तोको तस्तै छ क्या, उनीहरू माथि पढेको छैन। तर वात्तै आएको मान्छेहरूको चाहिँ घर पनि छ, गाडी पनि छ, अघि मैले भने जस्तो उहाँहरूको पनि छ। त्यो चाहिँ कहाँबाट आयो? स्रोत देखाउनुपर्छ कि पर्दैन? उहाँको पनि जिरोबाट ब्याङ्क स्टेटमेन्ट निकाल्नुहोस्, उहाँहरूको बिजनेस ल्याएर जोड्नुहोस्, साइड बिजनेस सबै गर्नुहोस्।
भनेपछि बालेन शाहले अहिले त्यही काम गरिरहेका छन्।
यस यस यस, उहाँले त्यही काम गरिरहनु भएको छ।
बालेन शाहले आज एकवटा मात्रै विज्ञप्ति दिनुभयो के हो होइन, विश्वविद्यालयमा भएका जति पनि टहरा बनाएर बसेकाहरूलाई 35 दिन अल्टिमेटम दिएको थियो, नमानेपछि अब बालेन सरकारले डोजर चलाउनु निम्ति आदेश दिइसकेका छन्।
हामी पनि सल्लाह दिइरहेको छु मैले त।
अब के गर्नुहुन्छ यसलाई, के सोच्नुहुन्छ?
सही हो, सही हो। राज्यको चिज कसैले पनि हडपेर बस्ने छुट छैन। अजय श्रेष्ठ भन्ने मान्छे पनि 2052 सालमा काठमाडौँ आएको हो। मलाई पनि चाहिएको थियो त्यो बेलामा खोला छेउको जग्गा, तर कहिले पनि हडपेर बस्नु हो हामीलाई पनि चाहिएको थियो।
होइन, यो त विश्वविद्यालयभित्रको।
हडपेर हामी कहिले पनि त्यो कुरामा, त्यो नियतमा हामी गयौँ, हामी तिग्रा बजार्यौँ, नारी बजार्यौँ, पसिना चुहायौँ, मेहनतको फलले हामी यहाँसम्म आएको छौँ। त्यस कारणले धेरै विकृति विसङ्गति यस्ता कुराहरू अझ पनि आइरहेका छ। अझै अब त बल्ल बल्ल उहाँहरूले बुझिसक्नुभयो। अहिले यो भिडियोहरू त्यति कुदेको म देख्दिनँ होइन, नत्र भने चाहिँ हिजो दुई चारजना मान्छे हात ठाडो पारेर मलाई बचाऊ मलाई बचाऊ भन्ने मान्छेहरू पनि त्यही विष्णुमती खोलाको बिचमा थियो नि त। त्यो बेलामा पनि राज्यले बचाएन भने राज्यलाई उल्टो गाली गर्ने मान्छे पनि थियो नि त। खोलामा चाहिँ किन गएर बस्यो त? अहिले उहाँले पनि लाखौँ यो के अरे यो अहिले जुन सुकुम्बासी बस्तीहरूको चाहिँ उहाँले ज्यान जोगाइदिनुपर्छ, उहाँहरूलाई चाहिँ यो रेड एरियाबाट चाहिँ ग्रिन एरियामा लगेर राख्नुपर्छ है। सबैको ज्यान जोखिममा छ, यो हुनु दिनु हुँदैन भनेर उहाँले चाहिँ लगेर उहाँलाई व्यवस्था गर्नु। अब तपाईँले देख्नुभयो नि त्यहाँ तपाईँको त्यो साँच्चीकै रियालिटी सुकुम्बासी र रियालिटी हुकुमबासीमा हेर्दाखेरि तपाईँको 20% पनि रियालिटी सुकुम्बासी देखिएन। तपाईँले देखाइदिनु भयो नि यो त पुरै अपरेसन गरेर भनिसकेपछि कस्तो मान्छेले चाहिँ हडपेर बसिरहेको छ। त्यस कारणले विश्वविद्यालयमा जस जसले त्यहाँको छाप्रा गरेर त्यहाँ कब्जा गरेर बसेको छ त्यो त एकदम क्लिन नै हुनुपर्छ। हेर्नुहोस्, सिस्टममा हुनु पर्यो, पहुँचको आधारमा कोही पनि अगाडि बढ्नु हुँदैन, यो एकदम क्लियर हो।
तर हिजो मात्रै जुन रवि लामिछाने भारत भ्रमणमा जानुभयो, भाजपाका व्यक्तिलाई भेट्नुभयो, त्यसपछि गृहमन्त्रीलाई भेट्नुभयो, नरेन्द्र मोदीलाई पनि भेट्नुभयो, रातो कार्पेटमा स्वागत गर्यो, फुलको गुच्छाहरू तपाईँको सभापतिलाई स्वागत गर्यो। त्यो देखिसकेपछि नेपालमा तरङ्ग मचियो, विश्वभरै तरङ्ग मचियो होइन। अब हिन्दुस्तान टाइम्सहरूमा त रवि लामिछानेको जुन 8 बुँदे सहमतिहरू आएको छ, यो देख्दाखेरि ओलीको आत्मा भड्क्यो भनेर भनिरहेको छ, उहाँ बरबराउन थाल्नुभयो भनेर भन्नुभयो। कसरी हेर्नुभएको छ यो रविलाई गरिएको स्वागत, उहाँलाई असम्म कुनै नेतालाई नगरेको स्वागत रविलाई गरेको छ, अब के हुन्छ यो? कतिले भन्छन् त सिआइए इन्डियालाई चाहिँ के बेच्न गयो, के गर्न गयो भनेर, तर तपाईँहरूको नेताप्रति दोष आइरहेको छ, के हो यो?
यो सबै कर्मको फल हो। राम्रो काम गरिसकेपछि जनताले कसरी सम्मान गर्दछ है, यो कुरा चाहिँ आज रवि र बालेनबाट सिक्नुपर्छ। भनेको अर्थ हाम्रो देशलाई कस्तो ठाउँमा लगेर राखेको थियो, कसले राखेको थियो? उहाँहरूले राखेको थियो। त्यस कारणले गर्दाखेरि जब तपाईँको घरको अभिभावक, तपाईँको बाउआमाको इज्जत छैन भने त्यो छिमेकीमा तपाईँहरूको पनि इज्जत हुँदैन क्या। तपाईँहरूलाई पनि थुक्दै हिँड्छ छिमेकीले, किन भने बाउआमाको कारणले गर्दाखेरि। आज हामी जहाँ गए पनि थुकाइमा परेको थियो, हेपाइमा परेको थियो नि त। कारण कसले त? उहाँहरूको कारणले गर्दा हो नि त। केपी शर्मा ओलीको कारणले होला, शेरबहादुर देउवाको कारणले होला, प्रचण्डको कारणले होला, उहाँहरूले बनाइदिएको भए हाम्रो पनि इज्जत र सम्मान हुन्थ्यो नि त। आज हाम्रो रवि र बालेनको कारणले गर्दाखेरि हामीले सम्मान पाएछौँ, हामीले इज्जत पाएछौँ। यो देशको अभिभावक उहाँहरू हो। अब कसैलाई पनि हामी छोड्दैनौँ। कुनै तेस्रो मुलुकमा जाँदाखेरि हामीले इज्जत र सम्मान कसरी पाउँदैनौँ? तपाईँले अब हेर्दै जानुहोस् एकचोटि। अहिले विदेशमा पनि धेरै कुराहरूको त्यो आइसकेको छ कि कारण अब त देशमा त नेपाल भन्ने देशमा त नेपाल देश कत्रो थियो कस्तो थियो छोडिदिनुहोस्, उहाँलाई थाहा छैन। तर बालेन प्रधानमन्त्री भन्ने कुरा चाहिँ थाहा छ कि बालेन प्रधानमन्त्री भएको देशको मान्छे अजय श्रेष्ठ त्यहाँ पुगेछ भने तिमी कुन देशको हो भनेर भन्यो भने म नेपालको हो हजुर। ए तिम्रो देशको प्रधानमन्त्री त बालेन है हजुर, खतरा छ, I like भन्छ क्या। त्यो चाहिँ के त? यो देशले पाएको सम्मान हो, बालेनले पाएको सम्मान, उहाँहरूले गरेको कामको यो रिजल्ट हो। त्यस कारणले हिजो भारत मुलुकमा साँच्चीकै हाम्रा नेताहरू गए नि, हाम्रो नेता जाँदाखेरि कसैले सम्मानै पाएन, कसैले यसो गरेर फर्केर आयो,
सम्मान पाए त कोही कुकुर दिएर पठाए, मुर्रा भैँसी दिएर पठाए।
मुरा भैँसी दिएर पठाए। तर अहिले चाहिँ के हुन्छ भने अहिले रवि लामिछानेज्यू गएर शिष्ट भद्र भलाद्मी कति फोटोहरू दौडिराखेको छु कि हिजो यसरी उपर खुट्टे लाएर यतापट्टिबाट यता जोगिने, यताबाट यसो गरेर त्यो फोटोहरू पनि कुदाइराखेको छ क्या। बिना काममा आफूले आफूलाई हिटलर सोच्ने क्या, म खत्रै हुँ सोच्ने क्या। आज हाम्रो चाहिँ सभापति हेर्नुहोस् त, दुईवटा खुट्टा चटक्क यसरी बसेको छ, यसरी बसेको छ है, भर्खरको इनर्जेटिक देखिन्छ क्या, अनुहारमै लक्षण देखिन्छ। त्यो प्रधानमन्त्री मोदीको त्यो 55 मिलियन के कति रहेछ उहाँको फलोवर्स त क्या, 57 मिलियन फलोवर्सबाट हाम्रो चाहिँ सभापतिको फोटो डाक्क आयो क्या, उहाँ खुसी।
57 मिलियन, 57 मिलियन।
यो चाहिँ नेपाली जनताले पाएको सम्मान र इज्जत हो। त्यस कारणले अभिभावक गतिलो नहुँदाखेरि छोराछोरी टुरा हुँदो रहेछ।
तपाईँ कसरी चुप गर्नुहुन्छ? तपाईँले त देशको सन्धि गरेर देश बेच्न गएको भनेर उहाँ आरोप लागिरहेछ।
होइन, त्यो त यस्तो हुन्छ कि आरोप लगाउने मान्छेले त के के लगाउँछ लगाउँछ नि।
के आत्मा भड्क्या हो यो?
यो न आत्मा हात्ती लम्किँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ क्या। त्यो हिसाब किताब गरेर हिँड्ने हो भने छोडिदिनु न।
केपी ओलीलाई त त्यस्तो नभन्नु तपाईँ, केपी ओलीलाई नभन्नु, राजनेता हो तपाईँ, कहाँ काग कुकुर हात्ती भनिरहनु भएको?
जो मैले उहाँले बोलेको बोलीको स्टेटमेन्टलाई मात्रै भनिदिएँ मैले, उहाँलाई कहाँ भनेको छु त मैले, उहाँको त्यो शब्दलाई मैले रिटर्न दिएको मात्रै क्या।
ए उहाँको बोलीलाई भन्नुभएको
त्यस कारणले तपाईँहरूको सम्म कुरा सुन्ने हामीलाई फुर्सद छैन, नसुनिदिनुहोस् भन्छु म त। यो सबै यसपालि जनताको काम गर्ने सरकार आएको छ। त्यसबाट हाम्रो सरकार पनि सरकार नभइकन, सांसद नभइकन, हामी नेता नभइकन, हामी नोकरको हिसाबले, लेबरको हिसाबले जानुपर्ने छ। यसपालि सबैले हातमा हात मिलाएर कुन ढुङ्गालाई कहाँ पुर्याउने हो सबै सहकार्य गरेर युनाइटेड भएर त्यो ढुङ्गालाई त्यहाँ पुर्याउने हो। त्यस कारणले 5 वर्षभित्र कायापलट बनाउनुपर्छ यो देश, निकै चेन्ज ल्याउनुपर्छ। यदि चेन्ज ल्याएन भने यो 182 सिट अर्को सालमा 2 सिट। कुरा बुझ्नु भएको छ नि? तपाईँले काम गर्छ कि भनेर जनताले दिएको मत हो। जनता त एकदम परिवर्तन हुन चाहन्छ, नेपालको जनता 15-15 वर्षमा अपडेट भर्सनमा जानुहुन्छ। तर के भने यो त थुनेर राखिएको, भेडा बाख्रा बनाएर राखिएको। तर यो जेन्जी आन्दोलनले एक किसिमको विस्फोट ल्यायो, त्यही विस्फोटले दियो नि त यहाँ। तपाईँले भन्नुभएको छ नि आज झापा 5मा बालेन शाह उठ्दै गर्दाखेरि, केपि ओली उठ्दै गर्दाखेरि कतिजना मान्छेले तपाईँलाई उडायो, मलाई उडायो, सडकमा हिँड्ने मान्छेलाई उडायो नि। केपी जस्तो लाइनसँग बालेन गएर जुधिराखेको छ यार, साँच्चीकै त्यहाँ त बालेन त निल हुन्छ, 5000 भोट पनि ल्याउँदैन थियो। लास्टमा 65,000 भन्दा माथि भोट ल्याएछ है। उहाँको भोट कति आएको छ तपाईँ क्यालकुलेटर यसो क्यालकुलेसन गर्नु होला क्या। त्यो जनता के, त्यहाँ जनताले भोट माग्दै हिँड्यो, कुनै दिन पनि मलाई भोट दिनुहोस् भनेर बालेन शाहले हिँड्यो। सबै नभएको कुरा उल्टो आएको छ क्या, इसाराको भरमा आएको भोट हो त्यो। बुझ्नुहोस् त जनता कति फ्रस्ट्रेसनमा रहेछ।
होइन?
त्यस कारणले हजुर
मैले अझै सर, मैले रविको भ्रमणको कुरा गरेको थिएँ, उहाँलाई स्वागत हेर्नुहोस् न, रेड कार्पेटमा गरेको छ, फुलको गुच्छा गरेको छ। यो यिनीहरूको देशमा त्यो त गौरवको कुरा हो, नेपालीहरूको शानको कुरा हो। नेपालीलाई अझसम्ममा प्रधानमन्त्री पनि छैन, कुनै पनि व्यक्ति होइन, उहाँ सभापतिलाई त्यत्रो ठुलो सम्मान गरेको छ। त्यो सम्मानलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
धन्यवाद। कहिलेकाहीँ चाहिँ तपाईँको भीमकाया शरीरले मात्र पनि काम गर्दैन क्या, होइन? एउटा सानो कदको मान्छेको पनि पावर त्यत्तिकै हुन्छ नि त, थाहा छ नि तपाईँहरूलाई होइन? किनभने एउटा सानो हाइट हेऱ्यो भने 4 फुटको 5 फुटको होला होइन, वेट लाग्यो भने 40 किलोको होला, तर सँगैको मान्छे चाहिँ 200 किलोको हुन्छ क्या। तर त्यो 40 किलोको वेटले गर्न नसक्ने, के अरे 200 किलोको गर्न नसक्ने मान्छेको दिमाग चाहिँ त्यो 40 किलोसँग छ। भनेको अर्थ चाहिँ के हो भने हामीसँग त्यस्तो मान्छेहरू छ। हामी भीमकाया देश, भीमकाया चाइनाको बिचमा छ नि, यसको रोल प्ले एकदम राम्रो छ क्या। किनभने हामी यतापट्टिको पनि छिमेकी छौँ, यतापट्टिको पनि छिमेकी छौँ, हामी बिचमा छौँ क्या। हामीले के गरेको छौँ भने साँच्चीकै भोलि उनले यतापट्टि गएर सम्बन्ध राख्नु पऱ्यो भने त हामी यहाँ खतरा छौँ के, हामी खतरा रोल प्ले गरिरहेको छौँ, हामीले सबै काम गरिरहेको छौँ, विज्ञहरू यो ठाउँमा अहिले चाहिँ छ। त्यस कारण हामीले डिल त यता चाइनासँग पनि गर्न सक्छौँ क्या, हामी यता पनि गर्न सक्छौँ भने यसले त हामीलाई बचाउनु पऱ्यो नि त। अब हिजो चाहिँ हाम्रो सरकार के थियो भने एकदम लुरे, आफू मोटाउनु पाए, आफ्नो सन्तानलाई खुवाउनु पाए, आफू अगाउनु पाए पुग्यो, जनता भाँडमे जायो भन्ने सरकार थियो नि त। अहिले जनताको सरकार आयो, म भोकै बस्छु तर जनता अगाउनु पर्छ, जनता खुसी हुनुपर्छ भन्ने सरकार अहिले आएको कारणले यो खतरै छ। यसले साँच्चीकै हामीलाई अब यसलाई पेल्यो भने यसले चाइनातिर पनि रोल प्ले गर्नु सक्छ है। हामीलाई पेल्यो, हामीलाई त यसरी बर्बाद पार्यो। अहिले त न्यायालय छ, डिजिटल जमाना छ नि, त्यसै पनि डराउँछ इन्डिया, हेर्नुहोस् त्यसै पनि डराउँछ यो कुराले। भोलि चाइना पनि डराउँछ। बल्ल सुशासनमा देश आएको छ, बल्ल हामीलाई छिमेकी मुलुकले अब हेर्छ कि यो खतरा खतरा मान्छेहरू आइसकेका छ है नेपाल चलाउनुलाई। अब यिनीहरू सितिमिति मान्छे होइन, हामीले अलिकति मिस्टेक गऱ्यो भने हामीलाई नै अप्ठ्यारो पर्छ भने उहाँहरूले पनि पाइसकेका छ। त्यस कारणले रेड कार्पेटदेखि लिएर के केले स्वागत गर्नु पनि उहाँले गर्छ। त्यो चिज चाहिँ मैले भनेको जस्तै उहाँले थाहा पाउनु भयो, त्यो गरे हेर्नुहोस् सिधा।
तर यता किन आत्मा किन भड्क्यो त फेरि नेपालका प्रतिपक्षलाई?
यस्तो हुन्छ, उडुस र उपियाँलाई रगत खान मन पराउँछ क्या, तिनलाई सुख ठाउँमा लैजाओस् त्यसले रगतै खाने हो क्या, त्यो मान्छे बन्दैन कहिले पनि। मैले भन्नु खोजेँ तपाईँले जसोलाई भन्नुहोस्, जनावरले जेसुकै उडुस नै हो, उपियाँ नै हो।
प्रतिपक्ष उडुस भन्नुभयो।
जब देश बन्न चाहेको छ, यो देश बन्यो भने तपाईँ पनि बस्ने म पनि बस्ने होला नि त। तर त्यो उडुस र उपियाँ त त्यहाँ बसेको हामीलाई मनपर्छ त, हामी जहिले पनि त्यसलाई त उडुस उपियाँ मारेर औषधि त राखिदिन्छौँ होइन। तर उहाँहरूले त्यो रोल प्ले गरिरहेको छ। तर म चाहिँ के भन्छु उहाँहरूलाई भने तपाईँहरू पनि मान्छे, हामी पनि मान्छे, यो देश परिवर्तनको तर्फ गइरहेको छ। साँच्चीकै हामीलाई सत्ताको धमधमी छँदै छैन क्या। साँच्चीकै आज अजय श्रेष्ठले भोट हालेको पार्टी, अजय श्रेष्ठ आफै उठेको पार्टीले त दुई तिहाई ल्याएको होइन भने क्या। म त यतिखेर यत्रो जिउ फुलाएर हिँड्नु पर्ने होइन, आहा त्यो छुट छ त।
हो।
म त लेबर स्टाइलले काम गरिरहेको छु अहिले। हिजो मन्त्रालय जाँदिनँ थिएँ, आज 11 बजीदेखि बेलुका 7 बजीसम्म चाहिँ मन्त्रालय जान्छु। कारण के भन्दा न सत्ता न भत्ता न केही पनि छैन नि त। तर जनताको मुद्दा त छ नि त्यहाँ। आज लाखौँ जनताको प्रश्न छ कि हिजो तिमीहरूले ल्याएको सरकारले अब के गर्छ हामी पनि हेरौँ भन्ने पैसा चाहिँ छैन, उहाँहरूले डेलिभरी दिनु परेन। अनि त्यहाँ मन्त्रालयमा सुतेर बस्ने मन्त्री रहेछ भने त्यहाँ हामीले सियो हान्नु परेन, उहाँहरूलाई ठिक ठाउँमा ल्याउनु परेन। त्यस कारणले पनि यो चाहिँ बाध्यता हो कि कहिलेकाहीँ चाहिँ तपाईँ ड्युटी गरेको कुराले कहिले पनि हुँदैन, मन दिएर माया गरेर गर्नुहोस्, त्यो चिज चाहिँ हुन्छ कि यहाँ आज कर्मचारी सरकारी देख्नुहुन्छ भने सरकारी काम कहिले जाला घाम भनेर बसेको त्यहाँ मास्टर होला त्यहाँ होइन, कोही त्यहाँ सुकेश अनेक होला त्यो निकायका मान्छेहरू जो उहाँहरूले चाहिँ त्यहाँ ड्युटी गरेर बस्यो भने त्यहाँ काम हुँदैन क्या। तर मेरो काम हो 5 बजी जाँदाखेरि कहिलेकाहीँ 7 बजीसम्म उहाँहरूको काम हुन्छ, कहिलेकाहीँ जनताको काममा चाहिँ 1 घन्टा ढिलो हुन्छ भने उहाँले ड्युटी गरेको होइन, उहाँले माया गरेर काम गरेको, माया गरेर बनाएपछि सबै कुरा हुन्छ। त्यसबारे यसपालि सबैजनाले माया गरेर काम गरौँ क्या, कसैले ड्युटी भनेर नजाउँ। हेर्नुहोस् म यही भन्न चाहन्छु।
तर अलिकति म अलिकति कुरा थपेँ, अन्त्य अन्त्यमा छु। हर्क साम्पाङले अहिलेका प्रधानमन्त्रीलाई हुतियारा भन्नुभयो, सिधै भन्नुपर्दा हुतियारा भन्नुभयो। केही समय तपाईँ हर्क साम्पाङलाई काँधमा बोकेर हिँड्नु भएको थियो होइन?
हो
मैले नै इन्टरभ्यू ल्याएको हो तपाईँको पहिलोचोटि हर्क साम्पाङको विषयमा। त्यस्तो गर्मीको समयमा हामीले गएर लिएका थियौँ।
हो।
तर उहाँले प्रधानमन्त्रीलाई हुतियारा भन्नुभयो, त्यसपछि आएर अर्थमन्त्रीलाई बौला भन्नुभयो। कसरी हेर्नुभएको छ तपाईँले?
अब धन्यवाद यहाँलाई। वास्तवमा यहाँ वडा अध्यक्ष पनि नहुने खालको मान्छे रहेछ। मैले यहाँलाई प्रधानमन्त्री नै बन्छु भनेर बनाउनु पर्छ भनेर हिँडियो, त्यो मेरो पनि भुल थियो। कहिलेकाहीँ चाहिँ तपाईँको भित्री कुराहरू मलाई थाहा हुँदैन, तपाईँले बोलेको हा र हुमा म पनि भड्केँ, त्यहाँ लागेँ। सबै जनताहरूले मलाई माफ गर्नुहोला। अहिले आएर उहाँको रियालिटी कुरा तलदेखि माथिसम्म मैले पनि थाहा पाएँ होइन। र साँच्चीकै यसपालि त्यही धरानको स्थानीय चुनावमा उहाँ वडा अध्यक्ष उठ्नुहुन्छ भने पनि भारी मतले उहाँ हार्नुहुन्छ, किनभने जनताले उहाँलाई बायस गरिसकेका छ र सबैजना जनताहरूले अहिले ढुङ्गा ल्याएर यो हातलाई कहाँ हान्ने होला भनिसक्यो त्यो उहाँलाई भोट दिने जनताहरूले होइन। त्यस कारणले गर्दा म अब उहाँलाई धेरै कुरा त नगरौँ, तर एउटा कुरा चाहिँ के हो भने राष्ट्रिय बनाउने कुरामा आज अब हिजो त्यो बात हिजोदेखि बोल्न थाल्यो होइन, अलिअलि हिजोबाट बोल्नु भने खरानीबाट आएर खरानी लगेर यो गर ऊ गर भन्ने चाहिँ हिजोबाट बोले होइन। अब उहाँको त्यो आफ्नै छोरा जस्तो मान्छेले बोलिरहेको थियो नि त त्यहाँ होइन। अब हामीले त के लागेको थियो भने उहाँ नयाँ हो, नयाँ शक्ति हो, उहाँ जनताको मर्ममा आएको मान्छे हो भन्ने हामीले बुझेका थियौँ नि त। तर हामी त गलत रहेछौँ नि। उहाँ त बाको पनि एकदम आफ्नै रगत जस्तो टाइपको उहाँले
भनेपछि ओलीको सेकेन्ड भर्जन हर्क साम्पाङ।
एकदम 100% सेकेन्ड भर्सन नै, पुरै सेकेन्ड भर्सन होइन। र उहाँले के थाहा पाउनु पर्यो भने साँच्चीकै अहिले सांसद भवन तिमीले रोइला गरेर थेकिदिया छ, साँच्चीकै एउटा रोइला रमाइलो भइराखेको छ तिमीहरूको लागि चाहिँ, भिडियो पनि मजाले कुदि नै राख्या होला। यो कस्तो रहेछ भनेदेखि तपाईँहरूको यो भिडियोमा लाइक गरेर बस्ने मान्छे, कमेन्ट गरेर बस्ने मान्छे, अनि भ्युवर्स गरेर बस्ने मान्छे पनि हुँदो रहेछ क्या। त्यो भनेको चाहिँ हर्क सम्पाङ रहेछ क्या तपाईँको। आज मैले एक दिन नराम्रो बोलेँ, यहाँ कति लाइक आयो त, अब कति कमेन्ट आयो, कति चाहिँ यो भ्युवर्स कुदेछ त। अब बेलुका त फेरि त्यहाँ पनि डलर हिसाब गर्दो रहेछ क्या, उसले आउँदो रहेछ नि त। अब अलिकति नराम्रो बोल्यो यताउता भन्यो भिडियो त कुद्दैन त्यहाँ। अब त नराम्रो अब नभएदेखि 25,000 लाइक आएको, 26,000 कमेन्ट आएको क्या, अनि 25,800ले गाली गरेको क्या त्यहाँ। भनेपछि उनलाई सपोर्ट गर्ने मान्छे चाहिँ खै त भने क्या। त्यस कारणले गर्दाखेरि यो जनताले मूल्याङ्कन उहाँलाई राम्रोसँग गरिसकेको छ। त्यस कारणले अब मलाई लाग्छ पुरानो सत्ताका पार्टीहरूले पनि कहिलेकाहीँ काँधमा बन्दुक राखेर चलाइदिन्छ नि त, आफू जिम्मा नलाग्ने हर्क सम्पाङको काँधमा बन्दुक लगाएर चलाइदिने के। अनि यताबाट अस्ति ज्ञानेन्द्र साई पनि बुरु बुरु उफ्रिँदै थियो के, ठिक यहाँ आउँ भन्दै थियो, के कुरा ठिक भयो या? तिम्रो त पार्टी सबै सकेर जम्मा एक सिटी कति आएछ होइन,
एक सिट ल्याएर 4 सिट होला।
कठैबाट होइन, सकिसकेको छैन। साँच्चीकै जनताको तिमी भ्यू बुझ्ने हो होला, तिमीले जुम्लामा राम्रो काम गरे होला, उहाँले जुम्लामा राम्रो काम गरे होला, सबै कुरा गरे होला, तर कसो हो भने ज्ञानेन्द्र साईको पक्षमा पनि धेरै जनताहरू थियो क्या, धेरै जनताहरू छ क्या। तर एउटा कुरा चाहिँ के भने बहकामा नलाग्नु भन्छु क्या। हामी त सत्य र तथ्यलाई हेर्ने मान्छे, हामीले तपाईँको भिडियोहरू सबै हेरिराखेका छौँ होइन। अनि यतापट्टि हर्क सम्पाङलाई उक्साइराखेको थियो, ठिक ठिक ठिक, आफू चाहिँ बोल्नु नसक्ने उसलाई चाहिँ उक्साइरहेको, अनि हर्क सम्पाङ फेरि बौलाइराखेको छ त्यहाँ, उसको काँधमा बन्दुक राखेर चलायो उसलाई थाहा छैन फेरि क्या, आफ्नो धोती खुसिएको थाहा छैन, अनि बहकामा लागिरहेको छ क्या। यो कति दिन चल्छ? यो धेरै दिन चल्दैन, लगभग लगभग यो क्लाइमेक्समा आइसकेको छ है। त्यस कारणले उहाँहरूले भन्नुभएको छ के के म त अब मलाई किनभने तपाईँसँग न दुश्मनी लिनु छ न के मलाई मतलब पनि छैन होइन। एउटा मान्छेको स्टेटमेन्ट सधैँभरि हेरिरहने, त्यसको स्ट्याटस मात्रै हेरिरहने मलाई झ्याउ लाग्छ। हेर्नुहोस्, म त एउटा सुकाममा गइराखेको छु, शुभ काममा हिँडिराखेको हुन्छु, जनताको मुद्दा लिएर गइरहेको हुन्छु, फ्याट्ट त्यहाँ चाहिँ उसको फेरि के आउँछ, स्ट्याटस आउँछ, त्यो स्ट्याटसले कान पारो तातिन्छ क्या, मेरो कामै बिग्रेर जस्तो भनेर मैले चाहिँ ट्याक्क उहाँलाई ब्लक गरिदिएको छु अहिले चाहिँ होइन। अनि ए धेरै भइसक्यो।
हर्क साम्पाङले ब्लक हानिदिनु भयो
अनि त्यो छुटपुट कता कताले स्क्रिनसट गरेको कुराहरू आउँछ, त्यो तपाईँहरूले कुरा उठाउने बेलामा चाहिँ त्यो कुराहरू आउँछ होइन। त्यस कारणले मैले उहाँको बारेमा त अब धेरै विधि बोल्न चाहिएन होइन।
होइन। तपाईँले त एक समयमा त हर्क साम्पाङले देश हर्क साम्पाङ बालेनले बनाउँछ भनेर तपाईँले इन्टरभ्यू दिनुभएको थियो त, फेरि गल्ती भयो तपाईँको।
यो चाहिँ कस्तो हुन्छ भने एकचोटि चाहिँ केपि ओलीको पनि छातोमा ट्याटो बोकेर हिँड्ने मान्छे पनि त थियो नि। Right time right decision, right man right place, यो चिज तपाईँले कहिले पनि बुझ्नुहुन्न। आज म र उहाँ राम्रो सम्बन्धमा छ क्या, उहाँले गलत गरेछ भने म एक चड्कन यहीँ हान्न सक्छु क्या, यो बेला चाहिँ गलत काम गरे हो। अनि तपाईँले के भन्नुहुन्छ, हिजो त अङ्गला मारेर हिँड्ने साथी हो होइन, तपाईँले किन आज त्यसलाई चड्कन लगाउनु भयो, तपाईँ त विरोध रहेछ नि भनेको चाहिँ उसले गलत बोलेको छ नि त, त्यो भन्नु सक्ने मान्छे थियो। एक ताका मान्छे राम्रो थियो, कसको लागि? जनताको लागि। केपि ओली पनि राम्रो थियो कि, सबै प्रचण्ड पनि राम्रो थियो कि, सबै राम्रो थियो। तर पछिल्लो चोटिमा उहाँहरू स्वार्थ हुनुभयो कि नेपाली जनतालाई उहाँहरूले भेडाको रूपमा राखिदिनु भयो क्या, त्यस कारणले त्यो मन परेन। र जसले केपि ओलीको चाहिँ यो चिन्ह बोकेर के अरे केपि ओलीको फोटो बोक्नेले कसैले बनझाङ्री बनायो, कसैले किचने बनायो, कसैले के के बनायो उनीहरूलाई पनि गाह्रो भयो नि त त्यहाँबाट निकालेर पठाउनु। संस्कृति भनेको त तपाईँको समुदायमा हुने कुरा हो क्या। त्यति राम्रो दुईवटा अर्थ लगाएर जोडिदिएको छ, तर त्यो चिजको पुरै उनीहरूले धोती उडाइदिएको छ आज, त्यो नामै बदनाम बनाइदिएको छ, नामै बदनाम बनाइदिइसकेको छ।
नामै हो, सब संस्कृतिको नामै बदनाम।
लेखेर राख्नुहोस् है, मैले भनेको कुरा एकदम जनताले यही भनिरहेको छ, नामको बदनाम गरिदिएको छ। त्यस कारणले क्युआर पार्टी भनेको छ होइन, क्युआर पार्टी भनेको छ होइन। अनि जहाँबाट गए पनि तपाईँलाई गोराले हालिदिन्छ पैसा, खैरेले हालिदिन्छ, तपाईँलाई चाइनिजले हालिदिन्छ नेपाललाई पैसा भने, त्यहाँ श्रम गरे पनि नेपाली होइन। आज विदेशमा चाहिँ बसे पनि हामी नेपाली होइन। अनि 48 डिग्री 52 डिग्रीमा बसेर काम गरिरहेको छ बिचरा, ड्याम ड्याम त्यो क्युआरमा पैसा हालिदिएको छ। अनि त्यो क्युआरले त्यहाँ मासु भात खाने, मेला गर्ने, एउटा ढुङ्गा उचाल्ने अभियान भनिदिएको छ। लुट्ने चाहिँ को लुटिरहेको छ भने सधैँ लुट्नु पर्ने हामी। त्यस कारणले यो अब यसको एक एक फाइनल हुन्छ, सबैलाई यो ठुलो कुरा गर्नै पर्दैन, ठुलो कुरा गरेर गल्ती लुक्दैन। हेर्नुहोस्।